उठेछ उठेछ, फोन हेरेछ, काम पनि गरिसकेछ।
उठेछ उठेछ गर्छु। सक्यो।
मेरो आमा बिहान बिहान किन किन गरेको काम, किन काम गरेर त हल्का लाग्यो होला नि त, होइन?
बानी छ नि त, नगरी कहाँ सकिन्छ।
सबै गरिसकेछ।
ग्रिलहरू सब सफा, उता पनि सबै सफा गरेको थिएँ।
कुन चाहिँ ग्रिल?
कस्तो मैला चाहिँ अगाडिको ग्रिल।
ओ my God, मेरो आमाले पुरै काम गरेछ त अन्त।
कस्तो छ अन्त मैला अन्त, आमा के साह्रो मैला हौ।
अन्त बाहिर भएर धुवा बेसी टालेको।
आफ्नो घर हो भनेर घर हो र पनि किन मैला राखेको होला? बाफ्रे बाफ्रे, मैला त्यो ग्रिलमा
मेरो आमाले ला सबै साफ सुधार, यहाँ पनि अघि नै खटखट खट गरेर पुसिसकिसक्यो। बाथरुम पनि क्लिन है। ओ my God, मेरो आमाले हौ बाथरुम पनि यी बेसी नै हिजोको र आजको हेर्नु, हिजो कस्तो
कस्तो थियो है। म त सिक्सिको लगाएर मरेको नि हौ। होइन, म सोचेँ कि घाँटी बसेछ त भयो। के अरे यो बाथरुम त के अरे टाइल्स त कस्तो चाहिँ मैला, यो त के के यस्तै थियो टाइल्स हो भनेको त कहाँ रहेछ त नि यो भगवान्, मैला त नभन्न प्रियङ्का, कति चाहिँ त्यो नि कति चाहिँ फेरि बाथरुममा कस्तो एउटा उयो पनि नराखेको, मग पनि नराखेको।
पुरा मैला निस्क्यो होला। छ त म खने।
खै कहाँ छ एउटा धुरुकै केही पनि रहेन रहेछ।
खै कहाँ दिएछ, कता लग्यो होला, मग छ।
केही छैन। उसमा किचनमा पनि खोज्नु, उसमा पनि खोज्नु गयो, छैन।
My God, मेरो आमा कस्तो
हेर त कस्तो, बाफ्रे बाफ्रे बाफ्रे, छि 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 छि, कति चाहिँ लेको, कति चाहिँ लेको, भगवान्, म त देखेर छक्कै परेँ। यो हेरेको त भन्दै थियो उयसतिर हुन्छ नि बस स्टेसनतिर बाथरुम त्यस्तै, सेम।
पब्लिक टोइलेट भयो। अब त्यसको बाथरुम चाहिँ भोलि गर्नु ल।
भोलि त गर्छु म।
अब भयो, सक्यो तपाईँको टाइम सक्यो। Good morning, good morning, good morning everyone, welcome back to my YouTube channel. म चाहिँ अलिक छिटो नै उठेँ, नाना चाहिँ अलिक ढिलो उठ्नुभयो। अरू बेला छिटै उठ्नुहुन्थ्यो, आज चाहिँ अलिक ढिलो उठ्दैछ है। नाना नाना उठेको छैन, उठेको छैन भन्ने सुत है सुत। अरू बेला मभन्दा छिटो उठ्थ्यो आमा, 7 बजी नै उठेर सबै खिड्की खोलिसक्थ्यो।
आज मैले खोल्दैछ।
यो पनि खोल्थ्यो, यो आज त त्यो पनि ढिलो उठेछ। अब चिया पिउँ, ए चिया अरे उयो पिउँ न।
एउटा छैन त्यो लुगाहरू क्या, यसको लुगाहरू छैन पुस्ने, कुनै पनि सफा छैन रहेछ। थाहा छ तर एउटा पनि सफा छैन। के गरेको बाथरुम त हेर भगवान्,
उयो बाथरुम हेरिहालु।
त्यही भएर त उसलाई मै जबडामै छोडो।
यस्तो दामी दामी टाइल्स लगाएर के भयो?
अब यति बेला अरू बेला म उठ्दाखेरि कस्तो शान्त
आमा सुन्नु न, आमा हामी पनि घरमा उठ्दाखेरि कस्तो शान्त हुन्थ्यो नि, यो आएपछि आमा
यस्तो हुन्थ्यो।
होइन हौ, त्यस्तो राम्रो राम्रो के अरे बाथरुम के अरे टाइल्स लगाएर म बाथरुम दामी बनाउँछु मात्रै भएर हुन्छ।
के भयो अरे, के गरे होइन, भयो चाहिँ के
जा बाथरुम हेर कस्तो थियो पहिला, थियो कस्तो थियो तेरो बाथरुम, कस्तो थियो त्यो अहिले हेर बाथरुम हेर कस्तो थियो।
यस्तै थियो, यस्तै थियो।
बत्तीलाल यस्तै थियो तेरो बाथरुम, यस्तै थियो, यस्तै यस्तो बाथरुम यस्तै हो।
के छ डिफ्रेन्ट
हरामी औरत साला, बाथरुम यस्तै थियो तेरो बाथरुम, यस्तो थियो तेरो बाथरुम, यस्तो थियो तेरो बाथरुम, यस्तो थियो, त्यो कुना के थियो तेरो बाथरुम? म त कहाँ किन होइन
बेसन दे, बेसन हेर्न।
ऊ त्यस्तो उसमा त ऊ त्यस्तोहरू महँगो दामको लाएर के हुन्छ? आमामा कत्रै कत्रै ऊ त्यस्तो स्ल्याबहरू मैले त्यस्तै आमामा म आउँछु कि फेरि हेर
होइन, यसले यस्तो भन्दै गरेको त, सफा गर्दैछु, पुरा सफा गर्दैछु भन्दैछ खालि।
प्लान
प्लान्ट, त्यो प्लान्ट सबै कुनामा खाँदिदिए भगवान्।
के यो त फ्याँक्नुपर्छ कि, तर अहिले राखेको मैले।
यहाँ त यस्तै थियो यिनीहरू, योहरू यस्तै यहाँ
आमा यो बाहिर किन सफा गरेको, धुलोहरू आएर यस्तै हुन्छ।
तेरै घर होइन कि अर्काको घर हो यो, यस्तो गरेर राख्ने।
अरे मेरो घर त हो,
हेर त्यहाँ कहाँ छ यहाँ, कहीँ मैले देखेँ
सबै बाङबुङ बनाएछ।
आमा बाङ्गु बनाएर
थाङ्ना भनेको एउटा पनि सफा छैन। किन
आमा तपाईँले त थाङ्ना छुयो, यो थाङ्ना ए सबै गुचीको मुत सर्ने हो नि।
कुन थाङ्ना? ए होइन, पट्याएर राखिदिए, थाङ्नै छैन। ए होस् होस् के
कुन चाहिँ? ए यो लानुपर्छ घर, हामी गुचीको मुत सर्ने अन्त।
होइन होइन, यसमा एउटा सफा थियो, त्यो गाडी सफा गर्ने, मेरो गाडी सफा गर्ने।
अरे यो उयो गर्दा भइहाल्छ, त्यो भिनेगर छ नि, भिनेगरले धुन अनि सक्यो त कुरा।
ए मजाले धु न, किन बिगार्नु नि? त्यस्तो भित्रभित्र सब सफा, यो सफा
भिनेगरले धुनु भइहाल्छ हौ।
मेरो बाथरुममा सर्फले त लुगाफाटो पनि हाल्छु बाथरुमबाट सर्फले पाउडर
गर्दै, यो सफा गर्दै भनेको थिएँ कि अहिले त सफा गरेर जरुरी पेपर चाहिन्छ यसमा।
जा जा म्याम म्याम म्याम,
आमा पुरा एनर्जी आइरहेको छ।
के सानो पट्टाको यसलाई चाहिँ पेपर चाहिन्छ।
सर्फ हुन्छ, सर्फ जान्छ। अँ सर्फ छ, त्यो सबै फ्याँक्नुपर्ने, यिनीहरू पनि सबै फ्याँक्नुपर्ने,
गरम पानी तताइदिन्छु म ल।
यो त
के हो त्यो?
डब्बा त फ्याँक्नुपर्ने हो।
फ्याँक्दै फ्याँक्दै
मेरो एक्सर्साइज हेरेर तपाईँ चाहिँ कसरी हत्तु भयो?
अब तँ एक्सर्साइज गर्छ, म गर्छु त्यही अनुसार।
ल म एक्सर्साइज गर्छु र ऊ गर्छ अरे होइन फेरि।
ऊ चाहिँ आमा चाहिँ सोफामा बसेर हेरेर आँखा गल्छ होला नि त आमाको चाहिँ।
आमा चाहिँ निङ्ग्रो साह्रै मिठो भएछ, फेरि निङ्ग्रो गर्दैछ।
हे भगवान्, आज चाहिँ पिङ्कीले कस्तो बनाउँछ कुनि, तारिफ बेसी फ्याँकेर फ्याँकेर बर्बादै गर्छ होला
त्यही उठानेको थिएँ नि त। होइन होइन होइन,
अनि मैले भनिसकेको छु बेसी एक्सपेक्टेसन राख्नु हुँदैन भनेर।
आज। के
तारिफ त त्यहाँ कसको त्यहाँ
Expectation hurts bro, Munna, expectation hurts.
हिजो मिठो भयो भनेको थियो, अब आज यसको कस्तो कमाल गर्छ।
आज पनि के हुन्छ म त
होइन, मलाई थाहा छ यसले मिठै बनाउँछ।
आज पनि हाम्रो लन्चमा चाहिँ निङ्ग्रै अन्त उयो के भन्छ नाम, राजमा।
राजमा
भगवान्, यो राजमा यस्तो ढिलो पाक्दो रहेछ।
त्यो नबनाउनु अब ग्यासमा भएको बेलामा।
तपाईँहरूले आएर मात्रै बनाएको भए खाना
होइन, अब चाहिँ के गर्नु चाहिँ यस्तै छिटो पाक्ने क्या, निङ्ग्रो जस्तो छिटो पाक्छ नि त्यस्तै चिज चाहिन्छ।
अलिकति पाक्ने पाक्नेहरू मात्रै क्या
त्यही त, त्यो निङ्ग्रो एकै पाक्छ नि, त्यही हो।
प्रब्लम हुन्छ क्या फेरि।
आम्मामा, यिनीहरूको त टपिक पनि ग्यास, टपिक खतम पनि ग्यासमै मात्रै हुन्छ यिनीहरूको, यो दुईजनाको।
ग्यासैमा
अहिले प्रब्लम भइरहेको छ यार।
आम्मामामामामा, आइहाल्छ हौ, पाइहाल्छ।
उतापट्टिको बहिनी झन् नराम्रो काम रहेछ देखि नि बिचरा।
उतापट्टिको हाम्रो पडोसी पनि खालि ग्यासकै मात्रै कुरा हुन्छ। बैगुन होइन, यो बैगुन भाजा बनाउनुको लागि न आमा। यी
हे भगवान्, मूर्ख जस्तो रहेछ। अनि मैले त्यसो भने होइन, म बिमारी भएकोमा यसलाई ग्यासको सँग के सम्बन्ध भयो?
म तर अहिले बुझ्दा बुझ्यो होला तपाईँले कि ग्यासको के रहेछ। उता पनि ग्यासको प्रेसर बेसी रहेछ दुईजना पडोसी रहेर यसलाई भनेर हट टपिक।
अहिले हट टपिक हो अहिले ग्यास
अनि सोध्नु आमा, यसको बैगुन भाजा दामी हुन्छ है।
दामी हुन्छ नि।
यो चाहिँ कत्रो कुनै नि यहाँ हेर्नु कत्रो यो चाहिँ।
कति हो यसको दाम बहिनी? आमामामा, भाजा त यत्रो हुन्छ त, एउटा एक एकवटा मात्रै बनाउनु, तिनवटा मात्रै काट है।
तिनवटा मात्रै काट्नुपर्छ होला
अँ
त्यहाँनिर राखेर पऱ्यो घाममा है।
है।
राख अन्त बरन्डामा राख्दैन, के भयो?
ठिक ठिक भन्नुभयो, तिनवटा मात्रै काट्नु, तिनवटा के अब दुई दुईवटा त हुनै पर्यो।
ए एउटा भए हुन्छ बहिनी, ठुल्ठुलो छ नि त।
ओके, सो म गाइज म चाहिँ एक्सर्साइज गर्नु आँटेको। यहाँ देख्नुहुन्छ मेरो एब्स।
गरिसकेर निस्किसक्ने बेलामा पनि एक्सर्साइज एक्सर्साइज गरेको गरेको हुने।
अहिले त्यहाँ बेसी ग्यास सक्ने खानाहरू बनाउनु पर्दैन है त्यहाँदेखि भाजा भुजीहरू
म फोन नबनाउनु भाजा,
अब किन लान्छु म उसो भए शुक्रबार जाँदा म लान्छु।
नबनाउनु, नखा, त्यसो नखा। ए आमाले लान्छ लान्छ अरे हौ।
यो बेसी सामान भयो कि मैले
यो सस्तो पायो होला आमा, यो 30 रुपियाँ 35 रुपियाँमा दुईवटा होला।
महँगो पो छ त अहिले बैगुन।
त्यो ठिकै होइन भनेको मैले।
ठिकै हो, महँगो छ भने जस्तो सुनेको थिएँ।
न यहाँ हल्का मेरो एक्सर्साइज देखा त यहाँ। सो गाइज यताबाट देख्नु न, यताबाट अँध्यारो आएको छ भने फेरि सो तपाईँहरूले मलाई सोध्नुहुन्छ कमेन्टमा पनि, इन्स्टाग्रामको कमेन्टमा पनि, युट्युबमा पनि।
राम्रो लागेको छ, बकवास नगर त। आएको छैन। एउटा काम गर, ट्राइपोडमा राखेर बोल्दै गर न त।
होइन बेसी म गर्दिनँ, अलिकति मात्रै हो। सो म चाहिँ अहिले 2 दिन चाहिँ भयो एक्सर्साइज स्टार्ट गरेको, त्योभन्दा अगाडि त गरेको थिइनँ। सो तपाईँहरूलाई हल्का उफ्रेर देखाइदिन्छु, यस्तो गर्नुहोस् है। ठिक ठिक ठिक, कति सजिलो थियो, हाँस्दै गर्नुहोस् न यस्तो। 40 टाइम्स गरेपछि त तपाईँहरू घटिहाल्यो नि।
यस्तो हुनुपर्छ है मोटिभेसनहरू चाहिँ।
यस्तो गर्नुहोस्, 40 टाइम्स हाँस्दै गर्नुहोस्, बास काम तमाम भयो। त्यहाँपछि के गर्नुहोस् भन्नु, सर्टकटै म चाहिँ ल, यस्तो यस्तो जानुहोस्, यस्तो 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 40 टाइम्स यस्तो यस्तो होइन, अन्त 40 टाइम्स
40 टाइम्स हाई निज।
हामी यस्तो गरेपछि तपाईँहरू त्यसै पनि घटिहाल्नुहुन्छ।
सो तिनवटा मात्रै गर्नु।
तिनवटा मात्रै गर्नु न, अलिकति 90% चाहिँ खानु कम्ती गर्नु न, भइहाल्यो नि। के
टक्र पछि हालेँ यहाँ अमिलो मिलो भयो।
केसमा यसमा राजमामा। लु अहिले चाहिँ हामी लन्च गर्दैछौँ। नाना चाहिँ पडोसीसँग घर हेर्नु गएको छ हो, हामी दुईजना चाहिँ खाइदिइहालेको, एकछिनमा खान्छ अरे नि त। अब त्यो गयो भने 2 घन्टा बाद मात्रै आउँछ, मलाई याद छ, त्यही भएर चाहिँ हामीले खाइदिएको अब।
खाना खाइवरी खाना खाइवरी
यो चाहिँ हिजोकै अचारै है, दामी भएको छ है, निकै बनाएको थियो हो। खाजामा पनि भयो, लन्चमा पनि हुँदैछ। अब चाहिँ हामी खाने। किन गर्नु?
डिस्टर्ब नदे, म आफ्नो दुनियाँमा गएको अब के गर्नु त अब, पल्लो घर वल्लो घर जानु छैन अब।
त्यसै पनि घरमा हुँदा पनि कुन चाहिँ तपाईँ अल्लो घर पल्लो घर जान्थ्यो त अन्त।
त्यही त, अब गएको म दुनियाँमा।
अब फोन चलाउँदै बस्नु न, के छ तपाईँको अब काम?
फोन सक्छ भन्ने पनि छैन।
आमाले त घरमा के गर्छ भने त फोनको नेट अफ गरिकन बस्छ त, सक्छ भनेर है।
अन्त प्रियङ्काले बिहाले स्याटे कति बेला म जान्दिनँ, त्यसले स्याटे तानिहाल्छ।
त्यही भएर चाहिँ आमाले चाहिँ फोन लुकाउने भएको छ।
रुमभित्र पस्छ अन्त अहिले भयो त्यहाँदेखि बाहिर।
डिस्टर्ब नगर्नुहोस् ल। अब
ल बेलुका आएपछि तेरो टोइलेटको कार्यक्रम गरौँला।
यो अब यो दरवाजा ढप्काइदिएको है,
किन धप्काउनु पर्ने फेरि? ल
अब आफ्नो दरवाजा धप्काएर बस्ने हो, पर्दा सर्दा हल्का लगाउने हो, बेसी उज्यालो आयो नि यस्तो।
लगाइदिएन त।
ल ढल्किहाल्नु कति बिहानदेखिको गरेको छुइनँ त अन्त भाँडा मोल्दा मोल्दा मेरो हातको यो नसिब हटिसकिसक्यो।
स्याटै बितिहाल्यो भने।
ल अब खेलौँ। राजमा।
राजमा खाएर, राजमा बैगुन भाजा खाएर पुरै निन्द्रा लागेछ आमालाई त। खाटमा सुत्नु भनेको अरे कि यहाँ मजा आउँछ अरे नि त आमालाई चाहिँ है।
त्यहाँ उयो छ नि त सिरानी।
सिरानी चिप्लिन्छ अनि यहाँ चाहिँ ठक्कै मजाको छ कि आमा, क्या मजाले। आमा घरमा कहिले सुत्दैन दिउँसो, यहाँ चाहिँ मस्त सुत्दैछु।
ऊ मलाई
सुत्नु सुत्नु मेरो आमा सुत्नु, लड्दैन। खाटमा गएर सुत्नु नि त, यहीँ निन्द्रा लाग्छ होला। ओ my God, आयो ल आफै बन्द भएको त।
कसले बन्द गर्यो? यो मेरो नयाँ नयाँ रिल बनिन्छ।
यहाँ हेर्नु आमा, यसको खुलासा यहाँ हेर्नु, यहाँ।
के खुलासा?
यहाँ हेर्नु, यहाँ हेर्नु आमा।
ओए! ओए!
त्यही त भनेको त हो, यत्रो महँगो महँगो माल चाहिँ राख्ने। अस्ति लामा मेमेले भनेको त ठिकै हो।
यहाँ हेर्नु। यहाँ हेर्नु।
भगवान्लाई चाहिँ कालो के अरे, के पो हो त्यो नाम?
रङ हो।
रङ त कालो, के को नाम चाहिँ त्यसको नाम?
त्यो एम्पोस।
एम्बस थियो।
के एम्पो भन्नेलाई अन्त मान्छेहरूले चाहिँ आफूलाई चाहिँ अङ्गुरको सुन्तलाको खान्छ, कहिले त्यसो नगर्नु भन्छ। यहीँ डेमो त यहीँ रहेछ फेरि आफू चाहिँ।
आमा यहाँ हेर्नु।
अरे त्यो गरम के छ त्यहाँ?
आमामामामामा।
राम्रो ट्याक्क झापडिदिन्छु नि म।
आमालाई चाहिँ पैसा छैन भन्दै गर्ने, पहिल्यै सेपरेटमा मालहरू चाहिँ ल्याएर लुकाउनु।
अरे त्यो गर्मी महिनाको लागि आमा, त्यो इमर्जेन्सीको लागि हो।
गर्मी महिना कहाँ लाग्यो यति छिटो?
त्यही भएर राखेको त अहिलेबाट ठन्डा गरेर राखेको। गर्मी महिना लागेपछि कहाँ जानु खोज्नु? दोकानमा पाइँदैन भने।
आमा।
त्यसो पनि हुन्छ?
अनि आउट अफ स्टक हुन्छ भयो आजकल। आमा, मेरो
सिधा राख्नु
सिधा सिधा।
सिधा राख्नु।
अँ, मेरो नयाँ नयाँ इन्स्टाग्राम रिलको गाना सुन्छ तपाईँ सुन्ने? Whiskey the peg लगा के सारी दुनियाँ ना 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 party all night, party all night.
म चाहिँ मखाना।
यसको लागि चाहिँ मैले दामी किन्छु विस्कीको बोतल, त्यहाँबाट यो गाना नाच्नुपर्छ, बुझ्यो नि आमा? एउटा विस्कीको बोतल राम्रो खाले किन्नु छ यार, किन भन्छ
के खुल्यो के म सब मन पऱ्यो त।
आमालाई मतलब छ, आमालाई मतलबै छैन विस्की नो विस्की।
होइन।
यो मखाना तपाईँहरूको लागि राम्रो हो यो।
मखाना। तपाईँको लागि राम्रो हो।
अँ।
एक दिन खाएर के गर्नु छोरी?
एक दिन खाएर महसुस गर्नु न त होइन, यस्तो हुँदो रहेछ नि, बुझ्छ नि त मखाना।
यसकोमा छ भने बोकेर लानु हुँदैन।
यति मात्रै थियो।
मिठो हुन्छ है।
मिठो र खै घिउमा। ए?
सर्न सतको
अरे नुन हाल्नु, नुन हाल्नु नि त्यो माथिबाट कालो नुन।
अँ त।
त्यहाँ छ न कालो नुन। त्यो बिहान मिठो छ।
सर्न सतको रहेछ हौ फल।
होइन हौ, त्यो त।
अरे, खल्लो यहाँ सुन्नु, पहिला खानु अन्त स्वाद एकछिन पर्खिनु। निलेको निलेको हालेको हालेको होइन, एकछिन पर्खिनु स्वादको लागि।
आयो आयो सर।
फर्स्ट टाइम खानेहरू आउँदैन हौ।
म चाहिँ मनपर्छ घिउसँग क्या।
एउटा कालो नमक।
नमक हालेर खाने त होइन नि त।
होइन, अलिकति हालेको थिएँ।
मान्छेहरूले उयो चाटहरू बनाएर खान्छ नि। बोल्नु न यस्तो।
रातभरि पार्ला नि फेरि आमाले कालो नमक खाएर।
धेरै पाक्छ होला। पाक्छ किन त?
आमाले के गर्यो भने विस्कीको बोतल किन्नु पर्दैन अरे।
किन किन्नुपर्छ? फिल गर्नु त रहेछ नि।
अन्त
खाली बोतलहरू त लडिरहेको होला कतातिर, त्यसमै पानी हाल त ल त भयो नि, भयो।
कस्तो अरे? Party all night, party all night.
भयो त अन्त। होइन।
Guys, guys, आज हामी जान्छु भनेको बाहिर होइन, But then ए पानी रोक्यो फेरि।
Yes. जाने हो जाने।
होइन जाने।
अँ।
पानी झरेर त भिज्दा त कोही पनि नजाने।
जाने, तपाईँलाई कोही भित्र त गाडीमा चढ्नुपर्छ आज त।
जानु।
परेन हौ, पानी रोक्यो।
रोक्यो।
एकछिन 4 बजी रेडी हुनु है, 4 बजी।
कहाँ घोडा हौ? घोडा।
हौ घोडा चाहिँ।
घोडा कहाँ हौ? घोडै हो त, घोडा हो।
होइन ऊ त उडाएर त लोकेछ त कहाँसम्म।
अँ घोडा। अब कहाँबाट आएको यत्रो ठुल्ठुलो घोडा हो?
घोडा त हो त, कहाँ गाडी।
अम्म नि पानीले भिजेछ पनि घोडा हो। कुकुरहरूले पनि भुक्दैन रहेछ त घोडाहरूलाई। लु हेलो मिस मुना तामाङ चाहिँ चढिसकेको छ। बर्सातले पनि रोक्नु सकेन आमालाई गाडीमा चढ्नुको लागि। आज आमा चाहिँ चुप लागेर बस्छ, बोल्दैन गाडीभित्र। होइन के बोल्ने, कसरी बोल्ने त?
आज त आमाको फर्स्ट उद्घाटन होइन। हे भगवान्, आज चाहिँ
आज चाहिँ तेरो हुन्छ नि फर्स्ट एन्ड लास्ट क्या।
आज चाहिँ अलिकति पनि के भयो भने चाहिँ आज चाहिँ उडाउँछ फेरि।
भइगयो त। ल ल, बिस्तारै लैजान।
होइन दिदी त हरायो।
त्यही त, किन कुदाउनु भएको चाहिँ?
किन कुदाउनु भएको अरे हौ?
बिस्तारै बाटो देखाउँदै न। अत्तेरी पो छ त गाईको।
रोकेको होइन?
रोकिदिएको होला, उहाँ मेन रोडमा पर्खिराख्नु भएको छ हौ।
गाईको
अब जानु चाहिँ कता सिधा होला।
स्कुटीहरू आउँदैछ भनेर आमा प्रिङ्कीले देखिरहेछ त। एकदम गाडी कुदाउने मान्छेले किन गाडी कुदाउँछ?
के भयो अरे?
आमाले स्कुटी आउँदैछ अरे कि, अनि मैले भनेको नि।
अब के स्कुटी आउँदैन त मान्छेले के अब उयो कुदाउँदै नकुदाउनु होला, स्कुटीहरू केही नकुदाउनु होला।
जाउँ।
यता बेला नै गाई गोरुको खबर आयो फेरि। कहाँ गएको पनि बन्दुक पड्काउनु गएको कि अब गाई गोरु नि। कम्ती अटेरिसक्यो गाईहरू पनि।
तपाईँ आमालाई बाहिर निकालेर चाहिँ नि गाईहरूलाई हटाउनु लगाउँ कि क्या हो?
दाउ पऱ्यो त म त्यसो पनि गर्छु फेरि।
ए, बाहिर निस्केर पछाडिकोहरूलाई चाहिँ कस्तो हतार भएको हौ?
पछाडिबाट कुनी
लसनहरू
त्यही त अनि बिस्तारै जानु नि, के हतार परेको? अब जानु होला नि त पनि।
होइन हौ, हामी चाहिँ नजानु, खालि हङ्को मारेको मारेको गरेर के के मारिदिन्छु त अन्त म।
तैँले पनि पछाडिबाट मार्दैन त हौ।
पछाडि पनि हङ्कुनु पर्थ्यो।
मुखैमा मार।
मुखैमा मार्दै अरे।
यो बाटो देखाउने मान्छे पो कहाँ गएर पो।
ऊ आयो त, निस्क्यो त मेन रोड।
आयो नि।
ऊ मेन रोड होइन? के हो सुन्नु आमा, यो त मिरिक गएको जस्तो लागेन?
अँ, मेन रोड।
यस्तै लाग्यो मलाई त। अर्कै बाटो बिस्तारै आउनु।
40 मिनट भइसक्यो।
भगवान्।
अनि यो बाटो त लामो रहेछ नि, अन्त सर्टकट के भन्नु अब यसलाई हामी?
भयो अब यो बाटो त छ्याच,
कि नानाको उसले ढिलो भएको कि?
मिरिक गएको त जत्तिकै भइसक्यो त।
अब त राम्रो छ रोड, मेन रोड छ, मजाको छ।
अहिले पनि घाँडो छ।
सो हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु नै बिर्सेछु क्या। म आएँ होइन, उहाँबाट आएँ, घुमेँ, अनि खाइपिउ गरेर आइहालेको थिएँ। अनि घरमा पनि अलिअलि भात थियो, त्यो आमाहरूले खानुभयो, त्यो सुतिहाल्नु भयो। सो त्यही भएर चाहिँ आज भिडियो एन्ड गर्दैछु। हिजोको दिन धेरै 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 राम्रो भयो हो। So thank you so much for watching. Like, comment and subscribe अनि धेरै धेरै माया दिनुहोस्। बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ।